कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आज हामी एकाइ 1 को पाठ 2 समाज विकासको चरणमा छौँ। कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 1 को पाठ 2 सामाजिक विकास, समाजको विकास भन्ने पाठमा हामी पढ्दैछौँ। हामी यहाँ चाहिँ एउटा तस्बिरहरू देखाइएको छ। यो समाज विकास भनेको के हो त भनेर अगस्ट क्वाम्टले को पनि एउटा भनाइ छ। यसमा समाजशास्त्रका पिता अगस्ट क्वाम्टले सर्वप्रथम मानव सभ्यताको उत्पत्ति र विकास सम्बन्धमा समाजशास्त्रीय दृष्टिकोण प्रस्तुत गरेका थिए। उनका अनुसार सबै मानव समाज र मानव ज्ञान तीन चरणमा विकसित भएको थियो। एउटा दैवी चरण, यो दैवी चरणको ईश्वरको दृष्टिकोणबाट चाहिँ व्याख्या गरिएको छ। अर्को दोस्रो छ पराभौतिक चरण। यो चरणमा सबै कुराहरूको व्याख्या ईश्वरको सट्टा अन्य अदृश्य कुराहरूको आधारमा प्रयोग गरिएको पाइन्छ। अर्को तेस्रो छ वैज्ञानिक चरण। यो चरणमा वैज्ञानिक दृष्टिकोणबाट व्याख्या गरिएको छ, जस्तै औद्योगिक चरण भनेर चाहिँ यसलाई भनिएको छ। र यो समाज विकास जर्मन दार्शनिक कार्ल मार्क्स, यो कम्युनिस्टका पनि जन्मदाता पनि हुने नि, कार्ल मार्क्सका अनुसार समाजको विकास चरणबद्ध रूपमा निम्न अनुसार भएको पाइन्छ। चरण है, चरणमा यिनले छवटा चरणलाई विभाजन गरेका छन्। आदिम साम्यवाद समान, शोषक वर्ग समान र शोषित वर्ग समान। अनि दास युगमा के छ भने दासका मालिक भए, शोषक वर्ग भने दास चाहिँ शोषित वर्ग भए। सामन्ती युगमा जग्गावाला जो जग्गा भूदासहरू भए, जग्गा अर्काको काम गरेर खाने। पुँजीवादी युगमा बुर्जुवा र सर्वहारा भयो। समाजवादी युगमा राज्य व्यवस्थापक कामदारहरू भए। त्यस्तै साम्यवादी युगमा अब के हुन्छ भने समान र समान हुन्छ साम्यवादीमा। चित्र कार्ल मार्क्सका अनुसार समाज विकासका चरणहरू छवटा रहेका छन्। त्यस्तै गरेर अब मैले आदिम साम्यवादी युग छ। मानिसको जङ्गलमा बस्ने, शिकार तथा कन्दमूल सङ्कलन गरेर जीविकोपार्जन गर्ने स्थायी वासस्थान नभएको, बिस्तारै ढुङ्गाका हतियार बनाउने र विशेष गरी आगोको आविष्कार भएपछि ढुङ्गाको साथै काठ र अन्य दैविष्ट निष्ठ हतियारहरू निर्माण चाहिँ गरेको पाइन्छ। यहाँ चित्रमा पनि हामीले यहाँ देख्न सक्छौँ। र धातुका औजार फलाम पित्तलको प्रयोग हुन थालेको र मानिसहरूमा निजी सम्पत्तिको अवधारणा विकास नभएकोले समाजमा वर्ग विभाजन नभएको र पुरुषहरू शिकार गर्ने र महिला र पुरुषका निमित्त निश्चित श्रीमती र श्रीमान नहुने कारण आत्मनिर्भर नहुन्जेल बालबालिका आमासँगै बस्ने गरेको। यहाँ त्यति बेला विवाहमा पनि के छ भने पुरुष र महिला निश्चित श्रीमान श्रीमती नभएको अवस्था देखिन्छ, जहाँ भेटिन्छ त्यही प्रकारको चाहिँ देखिन्छ। दास युग छ अर्को, हामी अघि पनि भनिसकेका छौँ। आदिम साम्यवादी युगपछि दास युगको सुरुवात भयो। एक समूह अर्को समूहसँग युद्ध गर्दा विजेता पराजित समूहलाई दास बनाउन थाले। अब त्यहाँ युद्ध भयो, राज्यहरू चाहिँ कब्जा हुन थाले, राज्यको निर्माण भएको पनि देखिन्छ। यसमा चाहिँ के छ भन्दा एउटा समूह जसले हार्छ, हारेको चाहिँ के हो दास बन्ने, जितेकोले विजय प्राप्त गर्ने कन्सेप्ट बस्यो। अर्को तेस्रो चाहिँ उनीहरूले त्यस्ता दासहरूमाथि कठोर व्यवहार गर्थे र दासहरूलाई जनावरलाई जस्तै बाँधेर वा अरू तरिकाले नियन्त्रणमा राखिएको हुन्थ्यो। उनीहरूलाई बाँधेर पनि काम गराउन बाध्य गर्थे उनीहरूले चाहिँ शासकहरूले। अनि दास युगमा मान्छे मान्छे बीच असमानता सुरु भयो र यसले वर्ग विभाजनको स्पष्ट रेखा कोर्यो। यस युगमा दासहरूमाथि निर्मम शोषण र अत्याचार हुने गर्दथ्यो। बिस्तारै दासहरूको मालिक विरुद्ध सङ्घर्ष गर्न थाले। पछि के भयो त भन्दा दासहरू थुप्रै हुँदै गर्दा अब मालिकको विरुद्ध पनि आन्दोलन हुन थाल्यो। त्यसले पनि एउटा सामन्ती युगको सिर्जना गरेको छ। दास युगपछि सामन्ती युग सुरु भयो। यो युगमा दास युगका मालिक सामन्तमा परिवर्तन भयो भने दासहरू भूदासका रूपमा परिणत भए। यो युगमा किसान र सामन्त बीच वर्ग विभाजन पनि भयो र किसानहरू दास जस्तो मालिकमा निर्भर थिएनन् र त्यतिखेर उत्पादनका प्रमुख साधन भूमि थियो, भूमि हुन्थ्यो र भूमिमाथि जमिनदारहरूको पूर्ण स्वामित्व हुँदैन थियो र गरिखाने किसान वर्ग भने जमिनको स्वामित्वबाट वञ्चित थिए। किसानलाई सामन्तले जीविकोपार्जनका लागि थोरै जमिन दिन्थे भने किसानहरूबाट धेरै काम लिन्थे उनीहरूले। यो प्रकारले चलेको थियो सामन्ती युग। र यसपछि अब के आयो त पुँजीवादी युग आयो। जो पुँजीवादी युगमा सामन्ती युगपछि युग पुँजीवादी युगको सुरु भयो र पुँजीवादको अर्थ नाफाका लागि वस्तु उत्पादन गर्ने स्वतन्त्र आर्थिक पद्धति उत्पादनको सम्बन्ध हो भन्ने छ। यसले पुँजीवादमा के छ भन्दा नाफाको लागि चाहिँ वस्तु उत्पादन गर्ने र त्यसलाई निर्यात गर्ने, व्यापार गर्ने, बिजनेस गर्ने, कमाउने भन्ने यसको चाहिँ मुख्य उद्देश्य रह्यो। पुँजीवादको उत्पादनका साधनहरू निजी स्वामित्वमा रहन्छन्, सत्ता पुँजीवादीहरूको हातमा निहित हुन्छ। अब सरकार सत्ता चलाउँदा पनि पुँजीवादीकै हातमा चलिरहेको छ, अहिले देखिरहेको छौँ हामीले। पुँजीवादीहरूले व्यक्तिगत उपयोगको लागि उत्पादन नगरी नाफाको लागि वस्तु उत्पादन गर्थे र यो युगमा सर्वहारा वर्ग र पुँजीवादी वर्ग गरी दुईवटा वर्ग निर्माण भएको देखिन्छ। अब उत्पादनका साधनहरूको निजीकरण पनि भएको पाइन्छ। त्यस्तै गरेर हामीले यो पछि अब के देख्छौँ भन्दा त्यसपछि अनि समाजवादी युगको कल्पना गरेको छ। एज अफ the socialism भन्छ यसलाई। पुँजीवादी युगभन्दा पछाडि समाजवादको चरण सुरु हुन्छ। यो चरणमा उत्पादनका साधनमाथि राज्य वा समाजको स्वामित्व हुन्छ। त्यस्तो समाजमा प्रत्येक व्यक्ति ज्यालादारी श्रमिक जस्तै हुन्छन्। हरेक व्यक्तिले निश्चित घण्टा अनिवार्य काम गर्नुपर्ने हुन्छ र त्यसको सट्टामा राज्यले हरेक नागरिकलाई निशुल्क सामग्री र सेवा प्रदान गर्छ। यो चाइनामा थियो, पछि समाजवादमा आयो, साम्यवादबाट समाजवाद भन्यो। यो समाजवादमा पनि यही प्रकारको नीति लिएको हुन्छ। यसमा सभा र वर्गको अधिनायकत्व रहन्छ र समाजवादको आधारभूत उद्देश्य समाजका सबै सदस्यको कल्याण र स्वतन्त्र विकासमा जोड दिनु नै रहेको छ। र यहाँ देख्नुहुन्छ तपाईँ एउटा सर्लक एउटा यता तस्बिरमा पनि देख्न सक्नुहुन्छ। यो मैले यसरी प्रस्तुत गरेको छु। साम्यवाद, अब साम्यवाद के हो त? पावर टु the people, जनताकै अधिकार भन्ने हुन्छ साम्यवादमा। हुन त साम्यवाद धेरै देशहरूमा चाहिँ टिक्न सकेको छैन। साम्यवाद गणतन्त्र चीन पनि भयो, धेरै देशहरूमा चाहिँ प्रयास गरिएको छ। यो साम्यवादले धेरै राम्रो अस्तित्व देखाउन सकेको छैन। साम्यवाद समाज विकासको अन्तिम चरण हो, जहाँ समाजवाद पूर्ण रूपमा जनता आधारित हुन्छन्। साम्यवादमा वर्ग राज्य हुँदैन त्यहाँ है, वर्ग गरिब भन्ने हुँदैन, न त शोषक वर्ग हुन्छ न त शोषित वर्ग हुन्छ। त्यो साम्यवादमा बराबर हुन्छ, सबैको समान अधिकार हुन्छ। यो समाजमा एकातिर भौतिक साधनहरूको प्रचुर मात्रामा विकास हुन्छ भने अर्कोतिर मानिसको चेतना पनि रूपान्तरण भइसकेको हुन्छ र हरेक व्यक्तिले उसको क्षमता र आवश्यकता अनुसार सिद्धान्त लागू हुने स्थिति सिर्जना हुन्छ। मार्क्सले परिकल्पना गरेको साम्य समाजको अन्तिम चरण नै साम्यवादको रूपमा मानिएको छ। र यसपछि समाज विकास सम्बन्धी टाइलर मोर्गनको धारणा पनि छ। इबी टाइलरले समाज विकासको चरणबद्ध अवधारणा प्रस्तुत गरेका छन् र त्यस्तै खालको अवधारणा लुइस हेनरी मोर्गनले पनि अघि सारेका छन्। सो अनुसारका मानव समाज जङ्गली, बर्बर र सभ्य समाजको रूपमा विकसित भएको हो भनेर चाहिँ यिनीहरूले आफ्नो परिभाषा दार्शनिकहरूले गरेका छन्। अब हामी छलफल गरौँ यसमा समाज विकासको अवधारणा के हो, समाज विकासको विशेषता, समाज विकास सम्बन्धी अगस्ट कम्टको अवधारणा, समाज विकास सम्बन्धी कार्ल मार्क्सको अवधारणा, समाज विकास सम्बन्धी टाइलर र मोर्गनको अवधारणा भनिएको छ। हस्त धन्यवाद यहाँहरू सबैमा। म पुनः धन्यवाद दिन चाहन्छु सुनिदिएकोमा। यस अघि राखिएका पनि थुप्रै भिडियोहरू छन्, प्रश्न उत्तर पनि छन्, पाठको पनि सजिलो राखेर मैले यहाँ राखिदिएको छु र यी पाठहरूमा यहाँहरूले विशेष ध्यान दिएर अध्ययन गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। हाम्रो युट्युब च्यानल मोबी विष्ट युट्युब च्यानललाई, एनपिएल च्यानललाई हामीले तपाईँहरूले यसलाई सेयर, कमेन्ट, लाइक भन्ने गर्न नबिर्सनु होला र यसको यहाँहरूको सहयोगपछि हामी पूर्ण रूपमा उपस्थित हुनेछौँ र अझै राम्रो हुनेछ भन्ने अपेक्षा गरेको छु। हस्त धन्यवाद सबैमा, नमस्ते गर्न चाहन्छु।